एग्री माइन्ड्स जोनको नयाँ भिडियो सामग्रीमा तपाईहरुलाई स्वागत छ। हाम्रो युट्युब च्यानलमा कृषिसँग सम्बन्धित विभिन्न विषयहरूमा हामी छलफल गर्दै आएका छौँ। धेरैले माया गरिदिनु भएको छ। आजको विषयमा चाहिँ, आजको भिडियोकोमा चाहिँ हामी प्रसार शिक्षा सम्बन्धी केही एमसीक्यू प्रश्नहरूको बारेमा छलफल गर्छौँ हैन। प्रसारसँग सम्बन्धित प्रसार शिक्षा, एक्सटेन्सन एजुकेसन भन्ने हाम्रो सब्जेक्टसँग रिलेटेड रहेर हामी कुराकानी गर्छौँ आजको भिडियोमा। अब ढिला नगरिकन भिडियोलाई म सुरु गर्छु। प्रश्न नम्बर 1 मा भनेको छ, प्रसार कुन शब्दबाट आएको हो भन्ने छ। एक्सटेन्सन भन्ने एउटा शब्द छ हैन, प्रसार शिक्षा भन्ने, यो चाहिँ कुन शब्दबाट आएको हो भनेर भनेको छ। यसमा अप्सन दिएको छ ल्याटिन, ग्रिक, नेपाली र अङ्ग्रेजी भनेको छ है त। अब यो शब्दहरू चाहिँ कृषिमा प्रयोग हुने म्याक्सिमम शब्दहरू ल्याटिन वा ग्रिक वर्ड भन्ने छ, दुईटाबाट आइरहेको हुन्छ धेरैचोटि हैन। मैले अघिल्लो प्रश्नहरूमा पनि भनेको थिएँ, अघिल्लोचोटि पनि डिस्कस गर्दाखेरि यो आउँदाखेरि जस्तै अब पछाडि नोमी लागेको शब्दहरू म्याक्सिमम ग्रिक वर्डहरू हुन्छ हैन, अन्यथा चाहिँ ल्याटिन वर्डहरू हुन्छ हैन। जस्तै एग्रोनोमी भनेपछि त्यो चाहिँ ग्रिक वर्ड भयो कि, त्यस्तै गरी अब एग्रिकल्चर मात्रै भनेको ल्याटिन भयो। त्यसै गरी यो प्रसार पनि के हो, यो ल्याटिन वर्ड हो है त, अङ्ग्रेजी भन्ने होइन, अङ्ग्रेजीमा झुक्किनु भएन, नेपाली त आउँदै होइन हैन। प्रसार भनेको यो एक्सटेन्सन भन्ने वर्ड हो हैन, यो यसलाई एक्सटेन्सन भन्न खोजेको यहाँ, त्यही भएर यो चाहिँ ल्याटिन वर्ड हो है त। प्रसार भनेको एक्सटेन्सन हाम्रो ल्याटिन वर्ड हो। त्यसपछि प्रश्न नम्बर 2 मा जान्छु म। ल्यान्ड ग्रान्ट मोरेल एक्ट कहिले आएको हो भन्ने छ। ल्यान्ड ग्रान्ट मोरेल एक्ट कहिले आएको हो भनेको छ। अब यसमा चाहिँ अप्सनमा एमा 1860 एडीमा, 1861, 1862 र 1863। यो ल्यान्ड ग्रान्ट मोरेल एक्टको बारेमा तपाईँहरूलाई थाहा छ होला। यो थाहा छैन भने कस्तो भने चाहिँ यो आरइई भन्ने हुन्छ, रिसर्च, एक्सटेन्सन र एजुकेसन तिनटै कुरा एकै ठाउँबाट दिने भन्ने छ कि यो एक्ट अनुसार। अब जहाँ अब हाम्रो चाहिँ के हुन्छ, एक्सटेन्सन प्रसार गर्ने कृषि विभागले प्रसार गर्ला होइन, स्थानीय तहले प्रसार गर्ने काम गरिरहेको हुन्छ, अनि नार्कले चाहिँ रिसर्च गर्छ होइन, त्यसपछि एजुकेसन दिने भनेको युनिभर्सिटीहरूले हो भने अब यो सबै कुराहरू एउटै ठाउँमा भयो भने होइन, त्यहाँ चाहिँ रिसर्च पनि भइरहेको छ, त्यसपछि गएर एक्सटेन्सन प्रसार हुने काम पनि हुन्छ र एजुकेसन सँगसँगै पढाइ पनि भइरहेको छ भने चाहिँ त्यसलाई भन्छ ल्यान्ड ग्रान्ट मोरल एक्ट भनेर भन्छ कि त्योसँग सम्बन्धित छ यो चाहिँ आरइईसँग सम्बन्धित छ। यो तिनटै कुरा एकै ठाउँमा हुनु भनेको ल्यान्ड ग्रान्ट मोरल एक्टले ल्याएको कुरा हो है त। यो आएको भनेको चाहिँ 1862मा हो अरे होइन, 1862 एडीमा चाहिँ ल्यान्ड ग्रान्ट मोरल एक्ट आएको हो भन्ने कुरा छ। यो चाहिँ एक्सटेन्सन एजुकेसनमा एकदमै इम्पोर्टेन्ट छ यो एक्ट। त्यसपछि छ अर्को फादर अफ युनिभर्सिटी एक्सटेन्सन भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न छ। अब यो धेरै कुराहरूमा फादरहरू सोधिरहेको हुन्छ, फादर अफ एक्सटेन्सनको, father of university extension, father of cooperative, अब सहकारीको पिताको, अर्ग्यानिक फार्मिङको पिताको, त्यसपछि गएर त प्याथोलोजीको पिताको भनेर सोध्ला होइन, अनि हर्टिकल्चरको को, यस्तै यो फादरहरू सबै कुराको तपाईँहरूले हेरिराख्नु होला, कहिलेकाहीँ सोधिदिन पनि सक्छ होइन। युनिभर्सिटी एक्सटेन्सनको पिताको भनेर सोधेको छ। अब यहाँ अप्सनहरूमा छ जेपी लेगान्स, डिआर सेमन, अनि डिआर केएम सिंह अनि जेम्स स्ट्राउट भन्ने छ। अब फादर अफ एक्सटेन्सन भनेर चाहिँ जेपी लेगान्सलाई चिन्छौँ हामीले होइन। अब फादर अफ युनिभर्सिटी एक्सटेन्सन भनेर चाहिँ हामीले जेम्स स्ट्राउटलाई चिन्छौँ है त। फादर अफ युनिभर्सिटी एक्सटेन्सन भनेर सोध्यो भने जेम्स स्ट्राउटमा हान्नु होला। त्यसपछि नेक्स्ट क्वेसनले के भन्छ, प्रसार शिक्षा डट डट हो भनेको छ होइन। प्रसार शिक्षा के हो त? अप्सनहरूमा जाऊँ, प्रोपागान्डा हो कि एडभर्टाइजमेन्ट हो कि पब्लिसिटी हो कि नन अफ the above भनेको छ। प्रसार शिक्षा के हो त? यो थाहा पाउनको लागि हामीले यहाँ वर्डहरूलाई के लाउँ। प्रोपागान्डा भनेको के हो त? प्रोपागान्डा भनेको कुनै विषयमा होइन, अनि कुनै विषयमा बहस गर्ने, विचार विमर्श गर्ने होइन, त्यसपछि गएर त्यसको प्रचार प्रसार गर्ने, भ्रम फैलाउने टाइपको हो प्रोपागान्डा भनेको होइन। अब एडभर्टाइजमेन्ट भनेको सिधै विज्ञापन भइहाल्यो। विज्ञापन भनेको के हो भन्नाले अब व्यापार गर्ने, नाफा कमाउने उद्देश्यले गरिन्छ नि विज्ञापन हो, त्यो भनेको एडभर्टाइजमेन्ट हो। पब्लिसिटी भनेको प्रचार प्रसार गर्ने कि पब्लिसिटी गर्ने, प्रचार प्रसार गर्ने, त्यो लोकप्रियता कमाउनलाई गर्ने कुरा भनेको पब्लिसिटी भयो। भनेपछि प्रसार शिक्षा भनेको यहाँ भएको कुनै पनि होइन कि। प्रसार शिक्षा भनेको त एउटा अनौपचारिक शिक्षा हो, यो विशुद्ध के का लागि, सेवा प्रवाहका लागि होइन, किसानलाई त्यो नयाँ प्रविधि र कुनै जानकारी दिनका लागि दिने शिक्षा होइन। प्रसार शिक्षा भनेको किसानहरूका समस्यालाई सावधान गरिदिने कुराहरू आउँछ प्रसार शिक्षामा। प्रसार शिक्षा भनेको अनौपचारिक शिक्षा हो होइन, विद्यालय शिक्षाभन्दा बाहिर दिने शिक्षा हो, यो कुरा हो। यो प्रोपागान्डा, पब्लिसिटी, एडभर्टाइजमेन्ट कुनै पनि होइन। प्रसार शिक्षा भनेको के हो? एउटा विशुद्ध अनौपचारिक शिक्षा, यो सेवा प्रदान गर्ने शिक्षा होइन, यो भनेको त्यो भनेर बुझ्ने। त्यसपछि प्रश्न नम्बर 5 के भनेको छ, रेड्डीका अनुसार मानिसले हेरेर कति पर्सेन्ट विश्वास गर्न सक्छन् भन्ने छ। अब यो कुनै पनि कुराहरू होइन, मान्छेले हेरेर मात्रै कति पर्सेन्ट विश्वास गर्न सक्छन् भन्ने कुरा छ। 1%, 1.5, 7%, 8, 9, 87% भन्ने छ। यो रेड्डीका अनुसार चाहिँ 87% हो कि अरे, मान्छेले आफैले हेरेर होइन त्यो विश्वास गर्ने भनेको 87% विश्वास चाहिँ मान्छेले हेरेर गर्न सक्छ भन्ने कुरा छ, त्यो भयो। त्यसपछि अर्को प्रश्नले के भन्छ, T&V system कुन जिल्लाबाट सुरुवात भएको हो भनेको छ।
यो चाहिँ प्रसार पद्धतिबाट क्वेसन आएको होइन। प्रसारका विभिन्न पद्धतिहरू छन्, विभिन्न समयमा प्रसारका विभिन्न पद्धतिहरू आएका छन्। त्यो प्रसारका पद्धतिहरूमा टी एन्ड भी सिस्टम भनेको ट्रेनिङ एन्ड भिजिट सिस्टम, तालिम तथा भ्रमण पद्धति भन्ने हो होइन। तालिम तथा भ्रमण पद्धतिको सर्वप्रथम सुरुवात कुन कुन जिल्लाबाट भयो भनेर प्रश्न सोधेको छ। रसुवा र नुवाकोट हो कि बारा र पर्सा हो कि चितवन हो कि सिन्धुपाल्चोक र दोलखा भन्ने छ। यसको सही एन्सर भनेको चाहिँ बारा पर्सा जिल्ला हो। तालिम तथा भ्रमण पद्धति होइन, ट्रेनिङ एन्ड भिजिट सिस्टम सुरुवात भएको बारा र पर्सा जिल्लाबाट सुरुवात भएको हो होइन। यसमा चाहिँ अब सिन्धुपाल्चोक र दोलखाबाट चाहिँ के अरे टुक्की सिस्टम भन्ने छ नि, यो टुक्की पद्धति अहिले आउँछ, त्यो सुरुवात भएको। चितवनबाट चाहिँ के सहकारीको पहिलो सबैभन्दा पहिलो सहकारी चितवनबाट सुरुवात भएको भन्ने छ। यो कुराहरू थाहा पाइराख्नु पर्यो हामीले। त्यसपछि आउँछ अब टुक्की सिस्टम भन्ने अघि कुरा गरेँ मैले। टुक्की सिस्टम भनेको प्रसार पद्धति हो, यो पनि एउटा। अब टुक्की सिस्टम कुन सरकारको सहयोगमा सञ्चालन भएको थियो भन्ने प्रश्न छ। भारत हो कि चीन, स्विस, बेलायत। अब टुक्की सिस्टमलाई सहयोग कुन सरकारले गरेको थियो त? तपाईँलाई थाहा होला, यो चाहिँ स्विस सरकारको आर्थिक सहयोगमा है त। टुक्की पद्धति स्विस सरकारको आर्थिक सहयोगमा सञ्चालन भएको थियो। पहिला सञ्चालन गरेको जिल्ला भनेको दोलखा र सिन्धुपाल्चोक, यो पनि थाहा पाइराख्नुपर्छ हामीले। त्यसपछि छ कृषक पाठशाला कुन देशमा सुरुवात भएको हो भन्ने छ। कृषक पाठशाला भनेको फार्मर्स फिल्ड स्कुल होइन क्या अरे, कृषक पाठशाला भनेको फार्मर्स फिल्ड स्कुल भन्ने छ। त्यहाँ चाहिँ अब किसानले आफ्ना समस्याहरू आफैले होइन, समस्याहरू ग्रुपमा किसानहरू हुन्छन्, उनीहरूले आफ्ना समस्याहरू आफैले नै त्यसमा समाधानका उपायहरू खोज्छन् होइन। हो, यो भनेको कृषक पाठशाला हो। अब यो यसको अवधारणा 1989मा आएको हो होइन, तर कुन देशबाट आएको? अप्सन अनुसार चीन हो कि लन्डन हो कि अमेरिका हो कि इन्डोनेसिया भन्ने अप्सन छ। कृषक पाठशाला भनेको चाहिँ सुरुवात भएको इन्डोनेसियाबाट हो है त। इन्डोनेसियाबाट 1889बाट इन्डोनेसियाबाट सुरुवात भएको। 9 नम्बरको प्रश्न छ, which of the following is not the individual method of extension भन्ने प्रश्न छ। इन्डिभिजुअल मेथड भनेको व्यक्तिगत पद्धति होइन, व्यक्तिगत तरिका, एक्सटेन्सनको व्यक्तिगत तरिका तलको मध्ये कुन चाहिँ होइन भन्ने प्रश्न छ। Telephone call, farm and home visit, पत्रचार, कृषक दिवस भन्ने छ। व्यक्तिगत तरिका भनेको यो एकदमै प्रभावकारी तरिका मानिन्छ होइन। व्यक्तिगत भनेको अब प्रसार कार्यकर्ताले भनौँ फेस टु फेस एकजना व्यक्तिलाई मात्रै कुनै प्रसारको बारेमा जानकारी दिने, त्यसको समस्या समाधान गरिदिने वा त्यसलाई नयाँ पद्धति बारेमा जानकारी दिने कुरा आउँछ व्यक्तिगत तरिकामा होइन। अब व्यक्तिगत तरिका भनेको जस्तै अब अप्सनहरूमा टेलिफोन कल भनेको व्यक्तिगत हो। कसरी व्यक्तिगत? टेलिफोन कल भनेको एकजना किसानले एकजना अब कृषि विज्ञ वा कोहीसँग छलफल गरेर उसका आफ्ना समस्याहरू राख्छ, समाधान त्यहाँबाट लिन्छ भने त्यो भनेको व्यक्तिगत तरिका हो। त्यसपछि फार्म एन्ड होम भिजिट भनेको अब फार्ममा गएर एकजना कृषकको फार्ममा गएर भिजिट गर्नु, त्यसपछि होममा भिजिट गरेर त्यसलाई केही कुराको बारेमा जानकारी दिनु, फार्म एन्ड होम भिजिट भनेको इन्डिभिजुअलमै पर्छ। त्यसपछि पत्रचार भन्ने छ। पत्रचार भनेको त चिठीको माध्यमबाट भयो। चिठी भनेको अब एकजनासँग मात्रै हुने भयो होइन, कन्ट्याक्ट हुने भयो, त्यो पनि इन्डिभिजुअल मेथड नै पर्छ। अब कृषक दिवस भनेको चाहिँ यो इन्डिभिजुअल मेथड होइन है त। कृषक दिवस भनेको चाहिँ ग्रुप मेथड हो। कृषक दिवसमा के हुन्छ, किसानहरू एक्लै होइन, केही समूहमा नै समूहमा गएर होइन, अनुसन्धान केन्द्र वा फार्मबाट कतैबाट कृषि प्रविधिको बारेमा जानकारी लिनु भनेको त्यो चाहिँ कृषक दिवस हुन्छ होइन। यसरी बुझ्नु पऱ्यो। अनि 2021 सालमा सबैभन्दा पहिला कृषक दिवस परवानीपुरमा मनाएको थियो भन्ने कुरा पनि हामीले याद गर्नु पऱ्यो। कृषक दिवस भनेको इन्डिभिजुअल तरिका होइन है त, यो चाहिँ ग्रुपमा पर्छ। त्यसपछि प्रश्न नम्बर 10 मा छ, ग्रहण प्रक्रियामा कति खुड्किलाहरू हुन्छन् भन्ने प्रश्न छ। ग्रहण प्रक्रियामा खुड्किलाहरू यो के छ भन्नाले प्रविधि डिफ्युजन भन्छ होइन। प्रविधि किसान माझ आइसकेपछि प्रविधि ग्रहण गर्न किसानलाई कतिवटा खुड्किलाहरू आवश्यक पर्छन् भन्ने हो। अब सिधै कुनै प्रविधि आउने बित्तिकै कृषकले झ्याप्पै अपनाइहाल्ने भन्ने हुँदैन होइन। विभिन्न चरणहरू मार्फत गएर त्यो अन्तिममा चाहिँ किसानले त्यो प्रविधि ग्रहण गर्ने या नगर्ने भन्ने कुरा फेरि पनि त्यो किसानको हातमा हुन्छ। जस्तै यसमा चाहिँ ग्रहण प्रक्रियामा अप्सन अनुसार 4, 5, 6, 7 भनेको छ। यसमा चाहिँ एडप्सन प्रोसेसमा ग्रहण प्रक्रिया खुड्किलामा 5वटा स्टेपहरू छन् होइन। 5वटामा AIETA भनेर हामीले याद गर्न सक्छौँ। ए भनेको अवेरनेस, I भनेको इन्ट्रेस्ट, ई भनेको इभ्यालुएसन, टी भनेको टेस्टिङ वा ट्रायल भन्ने, अनि लास्टको ए भनेको एडप्सन र रिजेक्सन भन्ने हुन्छ। ए भनेको एडप्सन होला। अन्त पहिला सुरुमा किसानले अवेरनेस हुन्छ, त्यो प्रविधिको बारेमा जानकारी हुन्छ, थाहा पाउँछ त्यसले होइन। त्यसपछि अलिअलि थाहा पाइसकेपछि त्यसप्रति इन्ट्रेस्ट जाग्छ। 2 नम्बरमा इन्ट्रेस्ट जागिसकेपछि त्यस सम्बन्धी अब किसानले धेरै त्यो सम्बन्धी थप जानकारीहरू कलेक्ट गर्न थाल्छ इन्ट्रेस्टमा होइन। त्यसपछि टी भनेको चाहिँ AIE भन्ने। त्यसपछि तेस्रो नम्बरको चरण भनेको इभ्यालुएसन हो। यो ग्रहण प्रक्रिया खुड्किला 1 नम्बरमा के पर्छ, 3 नम्बरमा के पर्छ भनेर एकचोटि सोधेको थियो क्यारे होइन। 3 नम्बरमा पर्छ इभ्यालुएसन होइन, AIETA भने इभ्यालुएसन भनेको मूल्याङ्कन गर्ने। त्यो प्रविधि किसानले आफ्नो माइन्डमै मूल्याङ्कन गर्न थाल्छ क्या, त्यो प्रविधि मैले प्रयोग गरेँ भने के के हुन्छ, पहिला प्रविधि गरिरहेको र अहिले यो प्रविधि गर्दाखेरि मलाई के फाइदा हुन्छ भनेर उसले मनमनै के गर्छ, मूल्याङ्कन गर्छ, इभ्यालुएसन। त्यसपछि अनि टेस्टिङ, त्यसपछि उसले आफ्नो व्यवहारमा होइन त्यसलाई ल्याएर आफैले टेस्टिङ गरेर हेर्छ, प्रयोग गरेर त्यसलाई ट्रायल गरेर हेर्छ भनेको ट्रायल 4 नम्बरमा पऱ्यो। अनि 5 नम्बरमा एडप्सन र रिजेक्सन। त्यसपछि उसले ट्रायल गरिसकेपछि उसले चाहिँ तुलना हेर्छ होइन, आफैले हेरिसकेपछि अब त्यो प्रविधि किसानले ग्रहण गर्न पनि सक्छ, त्यो प्रविधि नगर्न पनि सक्छ। यो सबै गरिसकेपछि मात्रै किसानले त्यो प्रविधि एडप्सन गरेको भनिँदैन भनेर मानिँदैन होइन। त्यसपछि एकचोटि गरेपछि त्यो प्रविधि एडप्सन गरेको भन्ने हुन्न। त्यसपछि धेरै पटक त्यसले किसानले प्रयोग गर्यो पछि चाहिँ त्यसलाई हामीले एडप्सन भयो भनेर भन्न सक्छौँ। र यी सबै प्रोसेस पाँचैवटा खुट्किला कम्प्लिट भइसकेपछि पनि त्यो प्रविधि एडप्सन नहुन सक्छ, त्यो कुरा भयो त। ल यति नै रहेछ। ऱ्यापिड हामीले छलफल गऱ्यौँ, 10 मिनटमा 10वटा क्वेसनहरू छलफल गऱ्यौँ एक्सटेन्सन सब्जेक्टको होइन। आश छ तपाईँलाई चाहिँ यो फाइदाजनक हुनेछ भन्ने कुरा गर्दै होइन, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट म चाहिँ बिदा हुन्छु। Have a good day, thank you for watching.